नेपालमा मान्छेलाई मरेपछि पनि सुख छैन जस्तो छ। अस्ति फ्राइडेको दिन गौशालाको पुलिस स्टेसनमा एउटा अचम्मको कम्प्लेन आएको थियो। अनि कम्प्लेन थियो पशुपतिको आर्यघाटबाट मान्छेको मासु बेचिँदैछ भनेर। फ्राइडेको दिन राम शाही भन्ने मान्छेको लास पशुपतिको आर्यघाटमा जलाइँदै थियो। यो त्यहाँको एभ्रिडे रुटिन जस्तो देखिन्थ्यो, बट राम शाहीको भतिजाले एउटा अनौठो कुरा देख्न पुगे। लास जलाउन खटिने त्यहाँको बाजे भन्नु या ब्राह्मण भन्नु गणेश ढकालले शाहीको लास जलाउँदै गर्दा एउटा डब्बामा त्यो चिताबाट केही झिक्दै गरेको देखियो। राम्रोसँग हेर्दा त उसले त्यहाँबाट मासुको टुक्राहरू लिएर डब्बामा राखेको रहेछ। केही टाइममा त्यहाँ एउटा जोगी जस्तो देखिने उसको सहयोगी आइपुग्यो, जसलाई चाहिँ ढकालले त्यो डब्बा दिएको थियो र त्यो डब्बा दिएपछि त्यो सहयोगी त्यहाँबाट निक्लिन्छ। त्यो देखेपछि शाहीको भतिजाले इमिडिएटली क्वेसन गर्दा चाहिँ पोल खुल्न पुगेको थियो। गणेश ढकालले पहिला चाहिँ त्यो कोइला हो भनेर कुरा तार्न खोजे पनि पछि धेरै प्रेसर आएपछि रिभिल गरेको रहेछन् कि खास उनीहरूले मान्छेको मासु बेचेको हो भनेर। र त्यो मासु बेचेको बापत उनीहरूले 500 रुपियाँ पाउँछन्, जसमा उसले 400 लिन्छ र उसको सहयोगीले 100 रुपियाँ। त्यस्तो सुन्नासाथ शाहीको भतिजाले त्यहाँ पुलिस बोलाएर ढकाल र उनको हेल्परहरूलाई इमिडिएटली एरेस्ट गरियो। उनीहरू अहिले कस्टडीमा छन् भने त्यो मासु कसलाई बेचेको र किन बेचेको चाहिँ त्यो चाहिँ स्टिल खुलेको छैन। तर जे भए पनि पशुपति जस्तो पवित्र ठाउँमा हिन्दू धर्म अनुसार लास जलाई बागमतीमा बगाउँदा आत्मालाई शान्ति मिल्छ भन्नु हाम्रो मान्यता छ। बट यस्तो इभेन्टले कतिजनाको मनमा क्वेसन क्रिएट गर्नेछ, जसले चाहिँ आफ्नो आफन्तलाई त्यहाँ बिदा गरेर उनको आत्माको शान्तिको लागि प्रार्थना गरेका थिए।